नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ आनन्द आदित्य। उहाँ राजनीति शास्त्रका प्राध्यापक हुनुहुन्छ। एउटा राजनीतिक शास्त्रका प्राध्यापकसँग आज म विकसित नेपालको पछिल्लो राजनीतिक घटनालाई केन्द्रमा राखेर आम दर्शकका कैयौँ त्यस्ता जिज्ञासाहरूलाई उहाँ मार्फत सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब म कहाँबाट प्रवेश गरेँ भने नि, गत भदौ 23 देखि 26 बीचको घटनाक्रम र 27 गते सुशीला कार्कीको नेतृत्वमा सरकार बनेको त्यो विगत सम्झाएँ मैले। त्यसपछि सम्पन्न भयो संसदीय निर्वाचन यो गत फागुन 21मा। यो जो संसदीय चुनाव रह्यो, यो चुनावले दिएको सन्देश के थियो, के हो, कसरी हेर्नुभयो तपाईँले?
तपाईँले बडो अहम प्रश्न गर्नुभएको छ, धेरैको मनमा छ। म आफै निर्वाचनको पनि विद्यार्थी भएको हुनाले त्यसलाई मैले अलिकति नजिकैबाट हेर्न खोजेको थिएँ। अब सबै डाटा त मसँग आइसकेका छैन, त कलेक्ट गर्ने विचार गरिरहेको छु। पहिलो कुरा के भने यसको सेलेन्ट फिचर्स भन्छ नि, सेलेन्ट फिचरमा पहिलो चाहिँ के भने यो चाहिँ शान्तिपूर्ण भयो चुनाव भयो।
चुनाव।
नम्बर 1 शान्तिपूर्ण भयो, जुन कि शान्तिपूर्ण हुँदैन थिए पहिलेका चुनावहरू। म नेपालको चुनाव करिब 30-35 वर्षदेखि मैले यसो वाच गरिरहेको छु। जस्तै रौतहट जहिले पनि म त्यहाँ केही न केही हुन्थ्यो, त्यस्ता कि मैले म्यापिङ पनि गरिरहेको छु, नक्सा पनि बनाइरहेको छु, कहाँ चाहिँ बढी भायोलेन्स भइरहेछ। त त्यो कन्टेक्समा यो जति शान्तिप्रिय चुनाव सायद 2015 को चुनाव पनि भयो कि भएन जस्तो लाग्छ मलाई। यसको सबभन्दा इम्पोर्टेन्ट फिचर त्यो हो। अब शान्ति भनेपछि you can not expect anything free भन्छन् नि। अब अस्ति एकजना आफ्नै मित्रले के भन्दै हुनुहुन्थ्यो भने शान्तिपूर्ण त भयो, तर कत्रो कोस्टमा आर्मीले अरू अथवा अरूले इन्स्टल गरेर फोर्सेसहरू यत्रो कति करोड उसमा चाहिँ या अरबमा चाहिँ यो चुनाव भयो। त्यसको जवाब के भने you don't get anything free in life. नेचरमा भी हावापानी पनि फ्री छैन, you have to pay for that. So if pay we had to, we did pay. त्यसमा धेरै कल्पकी नगरौँ।
मतलब शान्ति सुरक्षा त कायम गर्नै पर्यो नि, स्वभावैले हो त्यो त अन्यथा विषय।
हजुर, एक्ज्याक्टली। शान्ति र एउटा भनौँ न अर्डरली चुनावको लागि केही न केही त पे गर्नुपर्छ। जुन किसिमको हाम्रो कल्चर छ यहाँ तराईमा भनौँ न, बोर्डर क्रस गरेर सैकडौँ मान्छे आउँथे अनि गोलाबारी गर्थे, त्यो केस मैले सुनिसकेको छु। त्यस कारण त्यो हिसाबले कहीँ पनि सुनिएन। म आफै
मतलब ऐतिहासिक शान्तिपूर्ण चुनाव भयो होइन तपाईँको आज।
एक्ज्याक्टली
त चुनावको यो परिणाम जुन आयो नि, विगत 37 वर्षदेखि रजगज गरेका र हरेक परिवर्तन हामीले ल्याएका हौँ भनेर दाबी गर्ने, 7 सालको, 46 सालको, 62 63 सालको सबै परिवर्तन हाम्रो विकल्पै छैन भनेर दाबी गर्दथे।
हजुर हजुर
कसले? काङ्ग्रेस अलि आफूलाई अलग खालको पार्टी जस्तो देखाउन खोज्ने, प्रजातान्त्रिक भनेर दाबी गर्ने, अर्को कम्युनिस्ट हौँ भन्नेहरू, कोही मार्क्सवादी भन्ने, कोही लेनिनवादी, कोही माओवादी, कोही एकदम क्रान्तिकारी भन्ने।
हजुर।
त यी चाहिँ यसो अहिलेको परिणामले यिनलाई पाखा लगाइदियो। यो पछिल्लो परिवर्तनमा उनीहरू भूमिका शून्य रहे र संसदीय सम्पन्न चुनावको परिणामले अत्यन्त कमजोर प्रतिपक्ष उनीहरू देखा परे। यो घटनालाई कसरी हेर्नुहुन्छ?
हो, यो अर्को चाहिँ म भन्छु के भने धनात्मक पोजिटिभ फिचर के हो भने पार्टीहरूको दाबीमा केही सत्य छ, त्यो म पनि मान्दछु, अरूले पनि मान्नु पर्ला। किनभने चेन्ज ल्याउनलाई उनीहरूले जे शहादत दिए, स्ट्रगल गरे वर्षौँ विगत।
विगतको
तर अब त्यो विगतको कुरा भयो। अब विगतमै झुन्डिएर, विगतकै हाँगामा झुन्डिएर तपाईँले आफू जसलाई झुन्ड्याउनुहुन्छ भने त त्यो त तपाईँको प्रब्लम हो। विगतमा हामी रिफर गरौँ, विगतमा गर्व गर्ने लायक कति कति कुराहरू छन्। सयौँ परिवारको नाश भयो, सयौँ परिवार विद्रोह गरे, सयौँ परिवार शहादत दिए र तपाईँको अहिले पनि त्यसको चाहिँ भूमिका हामीले बिर्सिएका छैनौँ।
फर्गेट एन्ड फर्गिभ दुवै हो।
हो, we don't, no, we let us not forget the past, what they have done. तर त्यसमा बिल्डअप गरेर जानुपर्ने जुन उकालो थियो नि, त्यो भनौँ न थ्याङबोचे पुगे उनीहरू, तर एभरेस्ट त कता कता बाटोमा उनीहरू चाहिँ भिरबाट खसे भन्ने जस्तो लाग्छ।
मतलब चुचुरोमा पुग्न सकेनन्, त यो चाहिँ के चुचुरोमा पुगेको हो?
हो, एक्ज्याक्टली। यो होइन, त्यो चुनाव पुग्न त धेरै लामो यात्रा छ।
यो के हो? के त आधार शिविरमा छ
आधार शिविरमा हामी पुग्यौँ कि जस्तो लागिरहेछ।
यो अहिलेको चुनावको परिणाम आधार शिविरमा पुगेको
हजुर, आधार शिविरमा हामी थ्याङबोचेमा पुग्यौँ कि जस्तो लाग्दछ।
हो?
अब त्यहाँ हामी चाहिँ त्यसको उकालो जुन थियो नि, थ्याङबोचेसम्मको स्लोप जुन ग्रेडियन्ट भन्छ इन्जिनियरिङमा, त्यो ग्रेडियन्ट एकदम स्लोप एकदम सजिलो थियो थ्याङबोचे पुग्न। तर थ्याङबोचेभन्दा माथि गएपछि मलाई लाग्छ, हुन त म गएको छैन त्यहाँ, मेरो कल्पना हो, त्यो ग्रेडियन्ट एकदमै कडा छ तपाईँको, हार्ड उकालो।
सर, त्यो विगतमा जतिवटा परिवर्तनहरू भए त्यो हरेक परिवर्तनमा कि त काङ्ग्रेस कि त कम्युनिस्टहरूको भूमिका देखिन्थ्यो, अगुवाई देखिन्थ्यो, निर्णायक हैसियत उनीहरूको देखिन्थ्यो। यो पटक उनीहरू भूमिका शून्य मात्रै भएनन्, उनलाई पाखा लाउने आन्दोलन भयो। विगतमा जस्तो पञ्चायत फाल्यो, गणतन्त्र आयो, राज संस्थालाई आफलसिङ गर्यो, पाखा लगाइदियो, त्यो कसले? काङ्ग्रेस र कम्युनिस्टले। त अहिलेको जो परिवर्तन छ, यो परिवर्तनले चाहिँ काङ्ग्रेस र कम्युनिस्टलाई नै पाखा लगाइदियो। त यस्तो पार्टीलाई नेपाली जनताले मत जाहेर गरे जसको विगतको परिवर्तनमा पार्टीगत हिसाबले भूमिका पनि थिएन र सबैभन्दा तन्नेरी व्यक्ति, भलै पञ्चायतकालमा योभन्दा उमेरदारी कमजोर अर्थात् भनेको कम उमेरको मानिस प्रधानमन्त्री भएको पनि दृष्टान्त रहेछ, इतिहास रहेछ, तर 36 वर्षको एउटा तन्नेरी प्रधानमन्त्री। जनताले के चाहेर यस्तो नयाँ खाले पार्टीलाई यत्रो ठुलो मत, झन्डै 2/3 बहुमत यो प्रतिनिधि सभामा छ, किन दिए होला?
अब त्यो तपाईँको प्रश्न अर्को सेकेन्ड इन्ट्रेस्टिङ क्वेसन हो मेरो लागि पनि, अरूको लागि पनि होला, तर त्यसलाई म यसरी जवाब दिन प्रयत्न गर्दछु। कल्पना गरौँ, म मेटाफोर युज गरिरहेको छु, मेटाफोर। हामी त्यही थ्याङबोचे पुग्यौँ, तर थ्याङबोचे माथिको उकालो जुन छ यति कडा छ, ठाडो छ कि त्यहाँ भिड होलान्, त्यहाँ पाखा होलान्, त्यहाँ फल्स होलान्, लड्ने कुरा होलान्। अब पार्टीहरूले के गरे भने थ्याङबोचे पुगेपछि ल अब हाम्रो सबै कुरा सकियो, पायौँ र अब हामी चाहिँ हामी नै सर्वे सर्वा हौँ भन्ने अहमले उनलाई गाँजेको जस्तो लाग्दछ। मैले एकजना पूर्व मन्त्री, नाम न म भन्दिनँ, गोर्खाको एकजना महिला पूर्व मन्त्रीलाई भनेको थिएँ 3-4 वर्ष अगाडि नै, मैले तपाईँको कङ्ग्रेस पार्टीमा चाहिँ के अरे तपाईँले के चेतावनी दिनुहुन्न, वार्निङ दिनुहुन्न, तपाईँको त्यो पार्टी त प्यारालाइसिस भइसक्यो जस्तो लाग्छ मलाई। हो रहेछ वास्तवमा। त्यो बेला मैले कडै लेखी पनि रहेको थिएँ, बोली पनि रहेको थिएँ र त्यो हिसाबले पार्टीहरूको जुन अहम छ, दम्भले गाँज्यो भने त्यसै कारणले मेरो यसमा अर्को यो कविता होइन है, पावर पाएपछि मात्तिनु हुँदैन, समस्या आयो भनेर आत्तिन हुँदैन, रिस उठ्यो भनेर तात्तिन हुँदैन, अनि बाटोबाट चाहिँ बात्तिनु हुँदैन, बाँस पात्या जस्तो डेभिएसन अर्को पनि छ त्यहाँ टर्म एउटा, छन्द मिलाउने हो भने पात्तिन हुँदैन।
पार्टी
क्यारेक्टरमा पोलिटिकल क्यारेक्टर एउटा बाटो हुन्छ, त्यसबाट हामी चाहिँ पात्तियौँ भने then you are done with.
मतलब पुराना पार्टी त्यही काम गरे जुन गर्नु जरुरी थिएन, जसले बिगार्यो उनीहरूलाई।
हो, त्यो धेरै सोच। हजुर हजुर, हो हो।
त अब सवाल यससँगै के जोडिएर आउँछ भने त यो जो नयाँ पार्टी आएको छ नि, यो चाहिँ के ठिक पथमा गइरहेको छ र जुन आन्दोलन विगतमा भयो, भदौ 23 देखि 27 बीचको जुन आन्दोलन भयो, त्यो आन्दोलन अथवा विद्रोह जे नाम दिनुहोस् वा क्रान्ति जे नाम दिनुहोस्, त्यसलाई पुराना पार्टीले बाह्य शक्तिको उक्साहट प्रेरित र यो सबै हिसाबले यसको पछाडि आन्तरिक पनि सङ्गठित शक्ति छ भनेर यसो लाक्षणिक हिसाबले सेनाप्रति लक्षित गरेको देखिन्छ। जस्तै नेकपा एमालेको संसदीय दलको नेता रामबहादुर थापा बादल, अब उनले खुलेरै भने, अनि काङ्ग्रेसका पनि केही नेताहरू यसो हो कि हो कि होइन कि जस्तो गरेर भन्छन्, तर समग्रमा काङ्ग्रेस र कम्युनिस्टका नेताहरूको भनाइ त्यो जेनजीको जुन विद्रोह छ त्यो पश्चिमी शक्तिले प्रेरित गरेको, उनीहरूको उक्साहटमा भएको भन्छन्। ए के भन्नुहुन्छ यसलाई?
त्यो पुरानो माने के पुरानो के भन्ने तर्क हो, त्यो पुरानो भइसक्यो, अब त्यो ख्याल आइसक्यो त्यसमा। नबिर्सौँ, doctor Sun Yat Sen he was a medical doctor, जापानमा पनि बसे, अमेरिका पनि गए, उतैबाट आएर उनले चाहिँ आह्वान गरेका छन् 1911को रिभोल्युसन जसले चाइनाको मोनार्कीलाई ढाल्यो, रिपब्लिकन रिभोल्युसन एसियामा पहिलो रिपब्लिकन रिभोल्युसन हो क्या अरे त्यो सायद अघि। त्यस्तै माओवादीहरूले पनि आफ्नो धरातल कहाँ टेकेका थिए त? टेक्या होइन, इन्डियाका विभिन्न ठाउँमा।
मतलब कोमिन्ताङको तपाईँ कुरा गर्दै हुनुहुन्छ, कोमिन्ताङको कुरा गर्दै हुनुहुन्छ।
हजुर, कोमिन्ताङ त पछि आयो, कोमिन्ताङभन्दा अगाडि नै सन्यात सेनले जुन सुरु गरे नि, उनले त वास्तवमा बाहिरैबाट आएर गरेको थिए नि, उनको मनोबल बढेको थियो। लेनिनले कहाँबाट गरे? उनको बेस जर्मनीमा थियो, स्विजरल्यान्डमा थियो, थिएन? त्यस्तै त्रिभुवन कहाँ गए त राजनीतिक शरण लिन? एक्जाइलमा दिल्ली गए, हैदराबाद हाउसमा 3 महिना बस्या होइन। Let me remind all who are now listening and watching this program, यो एक्सटर्नलाइजेसन प्रवृत्ति आफू चाहिँ बाहिरबाट उ गर्ने, काखमा बसेर गर्ने, भारतको काखमा बसेको भने त डाक्टर एसपी मुनिको उसबाटै आएको छ, रेकर्डबाटै आएको छ। माओवादीहरू कि उनीहरूले यही धरातलमा गरेका हुन् र उनीहरूले टनेल बनाउन सकेनन् नि, होइन? त्यो कन्टेक्समा मैले भने पनि छु, एकजना प्रमुख तपाईँको नेता माओवादी जो आउनुभएको थियो हाम्रो स्कुलमा धेरै अगाडि, उहाँले भन्नुभयो, मैले भनेको थिएँ तपाईँले गरे होइन, तपाईँ त मद्रासमा चेन्नईमा जेलमा हुनुहुन्थ्यो। त्यस्तै मोहन किरण वैद्य पनि उहाँ तपाईँको सिलगढीमा के अरे जेलमा हुनुहुन्थ्यो। तपाईँहरूले त गर्न दिनु भएन, दिनुहुन्थेन होला, त्यो गलत कुरा। 12 पोइन्ट दिल्लीमा 12 पोइन्ट किन भयो? के त्यो एक्सटर्नलाइजेसन होइन, बाह्यकरण होइन? त्यो बेला मलाई रिस उठेको थियो। हरेक कुरामा चाहिँ दिल्ली गई, दिल्ली प्याक्ट भयो भनेर बिपी र उनलाई हामी गाली गर्छौँ, त्रिभुवनले गाली गर्छौँ 7 सालको हो, तर त्यो 12 बुँदा कहाँ भयो? त्यस हुनाले एक्सटर्नलाइजेसन भनेको आफूले गर्छन्, अरूले भन्दाखेरि एक्सटर्नलाइजेसन ऊ गर्छन्। नबिर्सौँ, 19औँ शताब्दी र 20औँ शताब्दी र 21औँ शताब्दी प्रत्येक जुन परिवर्तन आएको छ मोडर्नाइजेसनमा, त्यसमा वेस्टको ठुलो योगदान छ। अब त्यसमा के लिने के नलिने हाम्रो चोइस हो। हामीले अन्धो अनुकरण गऱ्यौँ भने उही हाम्रो हिन्दू कल्चरमा भने पतिया र जात बिग्रिएर गएको जस्तै हुन्छ, डिस्टर्सन हुन्छ। मैले अघि भने नि, पात्तिन हुँदैन, बात्तिन हुँदैन
मतलब परिवर्तनमा बाह्य शक्तिको सकारात्मक कामका लागि हुने परिवर्तनलाई हामीले स्वाभाविक रूपमा ग्रहण गर्नुपर्छ भनेको हो।
पनि छ डेफिनेटली अँगाल्नुपर्छ त्यसलाई। तर जस्तो भन्नुहुन्छ नि दीपक गेवाली मेरो मित्र पूर्व मन्त्री, उहाँले भन्नुहुन्छ लम्पसारवादी हुनु भएन, आफ्नो खुट्टा दह्रो गर्नु पर्यो। त्यही कन्टेक्स्टमा मैले एकजना युएसएडको महिला जसको हातमा फन्ड थियो, डाक्टर मङ्गलसिद्धि मानन्धर हुनुहुन्थ्यो, 10-12 जना थिए, सबैको उनले हप्काइदिएका थिएँ। मैले के भनेको थिएँ भने just because you are donating 8 or 9 lakhs for the survey that was back in तपाईँको एचआइडीको अफिसमा हिमालय इन्स्टिट्युट अफ डेभलपमेन्टमा, सबैको अगाडि मैले उसलाई हप्काइदिएँ, don't make your problem our problem, don't bring Washington and Rabi Bhavan into our agenda. And every Nepali is not going to kowtow to your agenda just because you are supplying fund there. We have our own goal. भन्दाखेरि उनको मेरो बिचमा चाहिँ एउटा कस्तो भने तातो तातो बहस भयो। उनले एउटा शब्द युज गरिन् अनि मैले भने mind your tongue, mind who you are speaking to, what you think भने चिया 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 खाना खाँदै चिया छोडेर हिँडेकी छन्।
झ्वाका झ्वाकी नै भएछ।
मङ्गलसिद्धि डाक्टर साहबलाई मनाउन जानु, मैले छोडिदिनुहोस् डाक्टर साहब, I don't give a damn for such persons who try to insert their agenda into our agenda. Nepal ज्यादै नै स्वतन्त्र छ र नेपाल ज्यादै स्वाभिमानी छ, नेपालीहरूले यिनले चिनेका छैन। मैले यो पनि भनेको थिएँ 23-24 भन्दा अगाडि धेरैचोटि बोलेको छु साथीहरूसँग, तर मैले गल्ती गरेको मैले लेखिनँ, त्यो प्रोफेटिक हुन्थ्यो, त्यो प्रोफेटिक हुन्थ्यो।
उनीहरूको लगानीको
मैले भनेको थिएँ नेपालीहरूलाई नेताहरूले चिनेनन्, जब नेपाली जाग्छन् यिनीहरू चाहिँ श्रीलङ्काको बाउ हुन्छ, यिनीहरू चाहिँ बङ्गलादेशको बाउ हुन्छ, बाउ के बाजे भएर देखाइदिएन
यो गत घटनाको
23-24 त्यो विद्रोह। त्यस कारणले त्यो एउटा जन्डिस आँखाले हेऱ्यो भने त जे कुरा पनि जन्डिसै हुन्छ, पहेँलै हुन्छ नि, होइन र? त्यो पहेँलो चस्मा हामी उतारौँ, पहेँलो आँखा उतारौँ, क्लिन आँखाले हेरौँ र छानौँ। म यो भन्दिनँ कि त्यसमा बाह्य शक्तिको चाहिँ कुनै थिएन, त्यो त नेपाल त खेल्ने ठाउँ नै हो नि पहिलेदेखि नै।
बनाइदिएका हामीले नै होइन।
तर हामी खेल्न दिन्छौँ उनीहरूलाई, अनि कसलाई दोष दिने? भारतलाई दोष दिने, चाइनालाई दोष दिने, अमेरिकालाई दोष दिने? हामी पहिले आफूलाई हेरौँ, मेन्ड your fences first भन्छु म। हाम्रो पर्खाल हामी गरौँ। त्यो मलाई असाध्यै खुसी लागेको छ कि बोर्डर रेगुलेसनमा पहिलो स्टेप हालसालै भयो, रेगुलेसन गर्ने प्रयास भयो, मस्ट welcome भन्छु म त। यदि
के यो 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 सरकारले मतलब सीमा रेगुलेसन
हजुर एक्ज्याक्टली भिआइपी कल्चर हटाउनु खोज्यो यसले, कि के गरेन यसले वास्तवमा तपाईँको बोर्डरको चाहिँ जुन ट्रेडको सिस्टम त्यसमा चेन्ज गर्न थाल्यो। र यो भिन्दै हो कि त्यो 100 रुपियाँ राख्नुपर्ने कि 1000 रुपियाँ राख्नु, सब्जेक्ट टु त्यो कन्ट्रोभर्सी हो, डिबेट हो। सायद 2-3 हजार राखेको भए त्यति कन्ट्रोभर्सी हुन्थेन, साधारण जनतालाई त्यति गाह्रो हुन्थेन। तर maybe the 100 rupees threshold was too low के, त्यसले गर्दा उसले केही पनि ल्याउन सक्दैन। त्यहाँबाट के पान किन्न जाने?
पानलाई नै 50 रुपियाँ पर्छ अहिले, हेर्नुहोस्। त्यस हुनाले I think if they had put the threshold a bit higher, 3-4 हजार, 2-3 हजार, I don't know है, त्यो त अर्थविदहरूसँग गर्नुपर्ने। त्यो कन्टेक्समा अहिले अर्को एउटा साह्रै राम्रो मलाई के लाग्यो भने तपाईँले अहिले कुरा गर्नु, हाम्रो
त के यसको अर्थ त्यो भदौ 23 देखि 27 बिचको मुभमेन्ट टेन्टेटिभ होम ग्रोन थियो तपाईँको भनाइअनुसार, आन्तरिक थियो?
एसेन्सियली होम ग्राउन्ड हो। त्यो चाहिँ यहाँको चाहिँ असन्तोष जुन थियो भने पार्टीहरूले जुन चाहिँ गल्ती गरे जानी जानिकन नजानिकन या चाकरी गरेर बाहिर मुलुकको कसलाई थाहा छैन। कसले मैले सुनेकै 20 वर्ष जति भइसक्यो, इन्डियन एम्बेसी ल्यान्चोरको चाहिँ पेरोलमा यहाँको नेता छैन, म लिस्ट देखाइदिउँ भनेर भन्ने व्यक्ति पनि थिए एकजना मन्त्री, जसलाई भनेको। अब किन उनले देखाएनन् त्यो अर्को कुरा हो, म त त्यो साक्षी होइन त्यसको। अहिले त म यस्तो कुरा यति धेरै सुनिरहेको छु कि मलाई त घृणा लाग्छ, ग्लानी हुन्छ कि नेपाली मानस कति तल खसिसक्यो,
बच्चा अब अलि ठिक पथमा गइरहेको छ, यसको अर्थ ठिक पथमा जाँदैछ होइन?
गएको जस्तो लाग्दछ, गएको छ एउटा।
त अब तपाईँको विचारमा नि जस्तो कार्यपालिका अब नयाँ मानिसहरूको नयाँ जोसिला तन्नेरीहरूको पकडमा छ, व्यवस्थापिकामा त्यस्तै उनीहरूको पकड छ, तर जो राष्ट्रिय सभा छ त्यो ऐन निर्माण गर्ने सवालमा त्यसले महत्त्वपूर्ण भूमिका खेल्छ, संविधान संशोधनको सवालमा उसको अहम भूमिका हुन्छ। त्यसै गरी प्रदेश संरचना छ, स्थानीय तह छ, त्यो पुरानो छ। राष्ट्रिय सभा, प्रदेश सरकार र स्थानीय जो सरकार भनिन्छ त्यो पुरानो छ र न्यायालयमा अत्यन्त समस्याहरू देखिएको छ। त यो विषयलाई नि अब कसरी एउटा त संविधानको बाटोबाटै त्यहीबाट संविधानले दिएको जुन आधारहरू छ त्यसैलाई टेकेर सफा गर्दै जानुपर्ने हुन्छ, त्यो गर्न धेरै कठिन छ। त कसरी सुधार हुन सक्ला?
अब संवैधानिक सुधारको विषयमा चाहिँ माने तिन चारवटा कुराहरू छन् जुन कि अहिले संविधानमा छैन। र धेरै वर्ष अगाडि फ्रेन्ड्स फर पिसले निकालेको एउटा कृति थियो, त्यसमा म लिड अथर थिएँ, अनि डाक्टर पूर्णकान्त अधिकारी र डाक्टर विष्णुराज उप्रेती त्यो टिममा हुनुहुन्थ्यो। र I am thankful to Doctor Vishnuraj Upreti who was the executive director of that Friends for Peace. He asked me to complete that project. त्यसमा चाहिँ तपाईँको हुनुहुन्थ्यो नि के अरे हाम्रो अर्याल, लक्ष्मण अर्याल, उहाँले भूमिका पनि लेख्नु भएको छ, उहाँ बितिसक्नुभयो।
न्यायाधीश
र म I had high regard for him. हामीहरू पाकिस्तानको इलेक्सन अब्जर्भेसन सँगै गएका थियौँ।
ठिक छ
र त्यो कन्टेक्समा चाहिँ मलाई के लाग्छ भने संविधानमा जबसम्म यी चार पाँचवटा कुरा हुँदैनन्, NOTA, none of the above, मलाई थाहा छ पार्टीले नै ब्यान गरेको छ, त्यो ब्यान गरेको छ। काशी बाबुसँग कुरा गर्दाखेरि उहिले भन्नुभएको थियो 3-4 वर्ष अगाडि, त्यो आउँछ सर, काशीराज दाहालजीले भन्नुहुन्थ्यो।
भनेको काशीराज दाहाल
अनि I know who was speaking, अनि मलाई विश्वास पनि भयो, तर आएन त्यो NOTA, none of the above है। To eject any candidate chosen by the party whom you don't like, यो उसको राइट हो, सभरेन राइटको कुरा हो, पर्सनल। नम्बर 2, त्यहाँ तपाईँको ऊ छैन, यो अम्बर्सम्यान छैन, अम्बर्स पर्सन भनौँ न, जस्तो डेनमार्क छ नि, त्यस्तो एउटा हेरचाह गर्ने, केयर गर्ने होइन, एउटा भिजिलान्टेको रूपमा त्यस्तो एउटा बडी हुनुपर्ने हो। हुन त भिजिलान्टे भनेको अलिक नेगेटिभ वर्ड आउँछ कि, अनि त्यसो रिफरेन्डम हुने व्यवस्था हुनु पर्यो, रिकल गर्ने व्यवस्था हुनु पर्यो।
भिजिलेन्ट जनमत सङ्ग्रह,
रिफरेन्डम, रिकल, नोटा, ओम्बड्स पर्सन अनि PL public interest litigation, PIL हामी भन्छौँ नि, यो पाँचवटा कुरा संविधानमा जबसम्म हुँदैन यो संविधान अपूर्णै रहन्छ। There is no doubt that the present constitution is carrying quite a few good features, they should be retained. र त्यसको लागि श्रेय हामी दिन्छौँ कर्ताहरूलाई।
मतलब महत्त्वपूर्ण विषयमा जनमत सङ्ग्रहमा पनि जानुपर्छ, त्यो प्रावधान राखिनुपर्छ,
ओ एक्ज्याक्टली जानै पर्छ, हजुर स्विजरल्यान्डको जस्तो। त्यो भयो भने मलाई के लाग्छ भने त्यसको लागि त फेरि तपाईँ बिल ल्याउनु पऱ्यो, संशोधन गर्नु पऱ्यो। जब युनाइटेड स्टेट्सको त्यति सानो संविधानमा त कैयन 27वटा जति एमेन्डमेन्ट भइसके भने यो त प्रश्न छ कि हरेक संविधान चाहिँ रेडिमेड हुँदैन, त्यो पोइन्ट इभेन्ट होइन। पोइन्ट इभेन्ट भन्नुको कुनै ठाउँमा आयो, स्ट्याटिक भएर बस्यो, सिद्धियो, त्यो चेन्ज हुँदैन, त्यो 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 सम्भव छैन, गर्नु पनि हुँदैन। त्यो डाइनामिक हुन्छ संविधानको इभोल्युसन त, त्यो वर्षले लिन्छ, चेन्ज गर्दै जानु पऱ्यो, चेन्ज गर्दै जानु पऱ्यो।
मतलब गतिशील हुन्छ, परिवर्तन हुँदै जानुपर्छ।
तपाईँको प्लान, पोलिसी, स्टडी सबै कुरो चेन्ज हुन्छ नि। तपाईँले परिवर्तनशील दुनियाँमा संविधान चाहिँ जे बनायो पर्फेक्ट बनायो भने जसले भन्छ त्यो अलिकति नमिल्ने कुरा
त अब कसरी सम्भव छ त? अब सवाल के रह्यो भने नि, जो राष्ट्रिय स्वतन्त्र पार्टी छ त्यसलाई संविधान संशोधन गर्नका लागि बाधक पक्ष भनेको पुराना पार्टी, उनीहरू सानै भए पनि राष्ट्रिय सभामा पुरापुर उनीहरूको कब्जा छ अनि प्रदेश उनीहरूको कब्जामा छ। त त्यो जो संयन्त्र छ त्यो सरकारलाई सहयोगी हुँदैन। अर्थात् संविधान संशोधन वा आवश्यकै परे पुनर्लेखन पनि भन्ने भाषा पनि प्रयोग गरिन्छ, त्यो गर्नका लागि उनीहरू सहयोग गरिरहेका छैनन्, अर्थात् अड्काइरहन्छन्।
हो, त्यो पनि भन्नुभयो।
त कसरी यो एउटा परिवर्तनको आभास कसरी सम्भव छ?
परिवर्तनको पहिलो कुरा के भने म पनि पहिले प्रदेश सभाको विषयमा त्यति आश्वस्त थिइनँ। वास्तवमा यो मिडल क्याटेगोरी जुन छ नि, यो त अहिले के हो भने आफ्ना मान्छेलाई एपोइन्ट गर्ने, हजारौँ मान्छेलाई पोलिटिकल एउटा ऊ दिने होइन, र खर्च गर्ने एउटा बाटो जस्तो भयो। त्यो म एफिसियन्ट देख्दिनँ, त्यो रहनु आवश्यक छैन। सेन्टर राख्नु आवश्यक छैन, त्यो हटाइदिए हुन्छ बिस्तारै।
र मतलब राख्नु आवश्यक छैन, मतलब प्रदेश संरचना जरुरी भएन, अब प्रदेश सरकार हटाइदिए हुन्छ भन्ने।
हो, प्रदेश सरकार यति सानो मुलुकमा प्रदेश सभा किन चाहियो, त्यसमा त्यसलाई हटाइदिए हुन्छ। दोस्रो कुरा म त फेरि रिथिङ्क के गरिरहेको छु भने कन्सेप्चुअल डेभलपमेन्टको कन्टेक्समा यो जुन राज्य छ नि तपाईँको अप्पर हाउस रिडन्डेन्ट हो, अप्पर हाउस रिडन्डेन्ट हो, त्यो आवश्यक छैन हाम्रो लागि।
राष्ट्रिय सभा 59 जनाको छ,
एउटै बलियो बनाऊ तपाईँको चुनेर आएका व्यक्तित्वहरू र हजुर प्रतिनिधि सभा त्यो
प्रतिनिधि सभा मतलब राष्ट्रिय सभाको चाहिँ आवश्यकतै छैन यसको अर्थ।
आवश्यकता छैन छैन छैन, त्यो छैन भन्छु म त।
त जस्तो त्यो बेलायतमा प्रजातन्त्रको जननी भन्छ नि, हाउस अफ लर्ड्स छ।
खालि सिँगार्ने हाम्रा लर्ड्स कहाँ छन्, को को लर्ड छ यहाँ? त्यो हाउस अफ लर्डलाई खुसी पार्न, उनीलाई साइलेन्ट पार्न हामी पनि छौँ भन्ने कुरा त्यो ब्रिटिसहरू त तपाईँलाई थाहा छ नि, they are very orthodox, very orthodox,
जस्तो एउटा उदाहरण दिएँ, जस्तो
खेलौना जस्तो
तपाईँ राजनीतिशास्त्रको प्राध्यापक हुनुहुन्छ, तपाईँले पढाएका कैयौँ तपाईँकै विद्यार्थीहरू मैसँग आएर मलाई त आनन्द आदित्य सरले पढाएको मलाई बडा गौरव लाग्छ भन्छन्, उनीहरू प्राध्यापकै छन्। त जस्तो तपाईँ जस्तो मान्छे चुनाव लड्न जानुभयो भने त तपाईँ चुनाव जित्नुहुन्न। चुनाव किन जित्नुहुन्न? मतलब जित्न कठिन हुन्छ भन्न खोज्या, जित्नु पनि होला। चुनाव जित्ने भनेको ट्रिक हुन्छ, अनेकौँ तौर तरिका, अनेकौँ घटना दुर्घटना, अनेकौँ निम्त्याउनुपर्छ, खर्च गर्नुपर्छ, खट्नुपर्छ। अब तपाईँ साँचो कुरा भनिदिनुहुन्छ, प्वाच्च बोलिदिइहाल्नुहुन्छ, अनि तपाईँ जस्तो मान्छेले भोट पाउँदैन। त हो, त्यस्तो विषयका ज्ञाता विज्ञहरूको राज्यमा भूमिका कताबाट सङ्कलन गर्ने, कसरी त्यो विज्ञहरूलाई सदुपयोग, उपयोग वा प्रयोग कसरी गर्ने त राज्य निर्माणमा, बताउनु त।
हो। त्यो त हुनुपर्छ एउटा एडभाइजरी बोर्ड जस्तो, जसको चाहिँ कङ्क्रिटली उनीहरूको चाहिँ डिसिजनमा डिसिजन गर्ने अधिकार नदिने उनीहरूलाई, तर एडभाइजरी रोल म्यान्डेट जुन आउँछ नि, इलेक्टोरल म्यान्डेट, त्यसलाई कन्सोलिडेट गर्नको लागि हाउसले के गर्छ भने सेक्टोरल त्यस्ता किसिमको एडभाइजरी कमिटीहरू बनाउन सक्छ र त्यसले चाहिँ एडभाइस दिएको चाहिँ has to be seriously taken. त्यसमा the best at the brightest, the creme de la creme भन्छ नि फ्रेन्चमा, मलाई फ्रेन्च आउँदैन, फ्रेन्च र चाइनिज मलाई डर लाग्छ सिक्नु पनि, एउटा कुरा बोलिरहेको हुन्छ, स्पेलिङ अर्को भइरहेको हुन्छ, मैले ट्राई त गरेँ हो। त त्यो कन्टेक्स्टमा चाहिँ क्रिम डेला क्रिम ल्याएर उ गर्ने हो भने त्यसको जसले म्यान्डेटलाई बलियो पार्छ, त त्यसको लागि यो राज्यसभा दुनियाँभरको यो भारतको नकल गरेर ब्रिटेनको नकल, त्यो त सिँगार्ने कुरा हो, सिँगारेको कुरा हो।
अब त्यो त संविधानमै संशोधन गर्नु पर्यो। त संविधान संशोधनका लागि त फेरि काङ्ग्रेस र कम्युनिस्ट बाधक छन्, के गरेर गर्ने?
एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली। त्यो त अब काङ्ग्रेस कम्युनिस्ट दुवैलाई मैले के देखिरहेको छु भने त्यो थ्याङबोजे माथिको ओह्रालोमा चिप्लेर लडे, चिप्लेर लडे, अब ओह्रालो त लडे, बेहोसै भए यो इलेक्सनमा, बेहोसै भन्नु मेटाफोर युज गरिरहेको छु।
चिप्लेर के ओह्रालै त्यो खाडलमै परे कि के? ए बेहोस भए,
दोष कसलाई दिने, यो नयाँ जेनेरेसनलाई कि आफूलाई?
बेहोस चाहिँ बाट बिउतिन्छन् कि बिउतदैनन् त?
त्यो पनि शङ्का छ है, शङ्का छ।
शङ्का छ, बेहोसीमै कि जिन्दगी बित्छ?
जुन हो बेहोसी मृत्युमा जान सक्छ, कोमा भएको मान्छे बाँच्छ नै भन्ने छैन नि। फेरि अर्को मेटाफर युज गरौँ, the coma may lead to death if they don't take care properly and if the caretakers are not good enough.
मतलब दोधार।
होइन भने कोमाबाट बिउजिनै सक्छ। तर हजुर we are watching,
सर चाहिँ रुँगिरहनु भएको छ, त्यसो भए रुँगिरहनु भएको छ, मतलब अस्पतालमा छ, रुँगिरहनु भएको छ।
अनि अब जहाँसम्म तपाईँले चाहिँ मेरो पर्सनली उसमा चाहिँ भन्नुभयो कि चुनाव लड्ने आदि कुरा, चुनाव लड्ने कुरा मलाई आजभन्दा धेरै वर्ष अगाडि पार्टीका एउटा प्रमुख व्यक्तिले नै गरेको हो, प्रपोज गरे हो, 30औँ वर्ष भइसक्यो।
ए प्रस्ताव गरेका थिए।
त्यसपछि तनहुँमा जसको हातमा भोट थियो, बन्दीपुरबाट हेर्दाखेरि त्यो घर फ्युडलहरूको घर हो, म नाउँ भन्दिनँ होइन। र त्यो घरकै मान्छेले नि भनेको थियो, त्यसको सैकडौँ भोट थियो, कमान्डमा थियो त्यो। हेर्नुहोस्, त्यो घर अहिले पनि छ होला, राणाकालमा बनेको। त्यहाँ एकजना मुरली भन्ने हुनुहुन्थ्यो, उहाँले मेरो नाउँ सुन्नुभएको रहेछ। म काठमाडौँ आउनु लागेँ, काठमाडौँ मेरो फर्स्ट भयो युनिभर्सिटीमा, मलाई त त्यो लोभ थियो युनिभर्सिटी पढाउनु पऱ्यो भन्ने। उहाँले भन्नुभयो मुस्लिम कम्युनिटी त्यसको त सयौँ भोट थियो, रहमान दाई, मित दाई। त्यसपछि प्रधान पञ्चायत हाम्रै घरमा थियो हेर्नुहोस् वर्षौँ। त्यहीको मुनि त्यहाँ त्यसको पनि देवकोटा गाउँ थियो, त्यही देवकोटा गाउँ त्यहाँ गोर्खा गएर उफ्ने देवकोटाहरू त्यहाँका हुनु वास्तवमा हाम्रै गाउँमै बस्थे उनीहरूको चाहिँ पहिलो पहिलो बसाइ है भने।
ए राजेश्वर देवकोटाहरू, यो उपेन्द्र देवकोटाहरू त्यहाँ।
अब त्यो त्यसरी तिनतिरबाट आएको थियो मलाई। प्रधानमन्त्रीले घरैमा आएर भन्नुभयो, बाबु किन काठमाडौँ जानुहुन्छ, हामी कहाँ एजुकेटेड मान्छे पनि धेरै छैनन्, पञ्चायत पोलिटिक्समा आउनु पऱ्यो भनेर म कहिले पनि बिर्सिन्न। मैले धन्यवाद दिएँ।
मतलब राजनीतिमा तपाईँको तृष्णा भएन,
तर म होइन, तृष्णा थियो। Tell you frankly, let me be very frank, यदि पञ्चायतमा मेरो विश्वास भएको भए, किन पञ्चायत डनहरूको हातमा पऱ्यो क्या, पञ्चायत असाध्यै राम्रो चिज हो,
मतलब निर्दलीयतामा तपाईँको विश्वास थिएन।
थिएन, विश्वास थिएन,
अब म सरलाई नि, अब इतिहास त इतिहासै भइहाल्यो होइन, म वर्तमानमै केन्द्रित रहन्छु।
मैले त्यो छोडेँ नि, मैले त्यो। हजुर,
यो अहिलेको जो पछिल्लो अवस्था यसो हेर्दा नि, सुशीला कार्कीको आगमन र सुशीला कार्कीको यो पछिल्लो प्रतिक्रिया, यो भर्खरको बालेन्द्रको नेतृत्वमा सरकार बनेपछिको प्रतिक्रियालाई तपाईँले कसरी हेर्नुभयो?
यो पनि एउटा रेलिभेन्ट प्रश्न हो। अहिले मलाई लाग्छ लाखौँको मनमा यो कुरा छ होला है। तपाईँले यो गर्दा टु the पोइन्टै उठाउनु भयो र म पनि सोचिरहेको थिएँ कि सुशीला कार्कीजी, जसलाई म आदर गर्थेँ, एउटै कारणले पनि मैले आदर गरेको उहाँलाई, किनभने आफ्ताब आलमलाई दण्ड दिनुमा उहाँको प्रमुख हात छ, जुन बेला उहाँ बारमा हुनुहुन्थ्यो है, न्यायाधीश हुनुहुन्थ्यो, र मेरो मित्र doctor Bharat Karki, former attorney general, दुईजनाको काम हो त्यो चाहिँ। र आफ्ताब आलमलाई त वास्तवमा he deserve any punishment, सबैलाई थाहा छ यो कुरा। त्यस कारणले उहाँ मेरो उसमा नजर उठ्नु भएको थियो र उहाँले गरेको अरू कुरा मेरो अरू केही खास भन्नु छैन, आफ्ना लिमिटेसन हुन्छन्, जुन लिमिटेसनमा उहाँले चुनाव गराउनु भयो त्यसलाई क्रेडिट दिनै पर्छ। तर एक कुनै प्रमुख कुनै व्यक्तिको चुनाव चाहिँ माने छनौट चाहिँ चिफ जस्टिस भएन भनेर उहाँले त्यो बोलेपछि मलाई अलिक खिन्न, म पनि खिन्न भएँ अलिकति। त्यो that she could have avoided, किनभने पब्लिकमा बोल्दाखेरि अत्यन्त होसियार हुनुपर्छ, एउटा त्यो हो। र पब्लिकले बोल्दाखेरि तपाईँ राम्रो बोल्नुभयो, राम्रो गर्नुभयो भने स्टेट्सम्यान हुन सक्नुहुन्छ।
मतलब कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ललाई जुन संवैधानिक परिषदले सिफारिस गरेन, त्यस सवाल उपरको उनको प्रतिक्रियाले तपाईँलाई चिसो मनमा नराम्रो लाग्यो, खल्लो लाग्यो।
तर मनमा अलिक खल्लो लाग्यो भनौँ, खल्लो किनभने त्यहाँ सेटिङ रहेछ वास्तवमा। मलाई पनि लागिरहेको थियो कि तपाईँले जुन कुरा उठाउनु सेटिङ भइसकेको रहेछ,
सेटिङ भने के मतलब अदालतमा
यसपछि यो पार्टीको, यसपछि यो पार्टीको, र त्यो त त्यो पार्टीहरूले नि जो पावरमा थिए।
कसले गराएको त्यो? मतलब काङ्ग्रेस कम्युनिस्टले। अनि सुशीला कार्की किन रन्केकी त फेरि?
हजुर,
सुशीला कार्की किन रन्केको?
अब उहाँको कुनै सफ्ट कर्नर थियो होला उम्मेदवारप्रति, होइन?
अब त्यसपछि विगतको सुशीला कार्की र पछिल्लो सुशीला कार्की बारे तपाईँको अब के धारणा बन्यो सुनौ न।
अनि मैले कुनै फाइनल उ चाहिँ गरेको छैन, यो उहाँको एउटा इमोसनल एउटा रियाक्सन हो है। अब जसलाई पनि इमोसन त आउँछ। टङ्कप्रसादजी नै रियाक्टिभ हुनुहुन्थ्यो नि, गणेश मान्छेले भने होइन काठमाडौँ जनता भेडा हुन् भनेर, त्यसो भने गणेश मान्छेलाई के फाँसी दिने, दिन मिल्दैन नि।
रिसाउने।
के कन्टेक्समा उहाँले भन्नुभयो काठमाडौँका जनता भेडा, काभ्रे पुगेका थिए 15 सालको इलेक्सनमा, उनी हार्न थाले भनेर, जब जित्न थाले अनि फर्केर आए। ल हेर्नुहोस्, यो इमोसन जसमा पनि हुन्छ हेर्नुहोस्, तर इमोसनलाई जसले कन्ट्रोल गर्न सक्छ ऊ राजनेता बन्छ। हामीलाई राजनेता चाहिएको छ अहिले, हामीलाई नेता होइन, नेता त गल्ली गल्ली घुमिरहेछन्।
ल, यस सवालमा तपाईँको धारणा बुझियो। अब एउटा राजनीति अर्को के
होइन, अर्को कुरा मैले प्रश्न के सुने भने ती उम्मेदवार नोमिनेसनमा तपाईँको यो एमालेको चाहिँ मेम्बरै भएर आएको रहेछन्। त्यो सुनेपछि मलाई त मेरो त्यो खल्लोपन पनि अझ बढ्यो।
मतलब को
माने जो जसलाई दिइएन हो उनी चाहिँ एमालेको मेम्बरको रूपमा उनलाई चाहिँ त्यो उसबाट ल्याइएको रहेछ हाउसमा भने त्यो did she really deserve it भन्ने कुरा त्यो त पार्टी बेस्ट भयो नि।
ए कायम मुकायम प्रधान न्यायाधीश।
त्यसै कारणले यो जुन चुनाव छ यो वास्तवमा अब जो हुनुभएको छ डाक्टर मनोज शर्मा, उहाँ क्वालिफाइड हुनुहुन्छ।
र उहाँले चाहिँ भने रेट अफ the छिन्ने काम हजुर
जुनियर भन्छन् नि त, जुनियर भन्छन् नि त, वरीयता क्रममा चौथोमा भन्छ।
जुनियरले ए उसो अहिलेका सबै मन्त्रीहरू जुनियर छन्, के धपाइदिनु त उनीहरूलाई? सिनियरले के गरे त, के नापे सिनियरहरूले? मै तपाईँलाई नाउँ गनाउन सक्छु, यिनीहरूको फाइल छ मेरो, म कहाँ झन्डै चाहिँ 4 फिट अग्लो पत्रिकाको फाइल छ, हरेक दिन म 30-40 रुपियाँको किन्छु। किन? ट्राङ्गुलेट गर्नलाई, what is happening. किनभने मिडिया पनि बायस हुन्छन्, त्यसो भने 3-4वटा पत्रिका पढ्यो भने अलिकति क्लोजर आउला, अब अलिक क्लोजर आउला कि भनेर म कुनै पैसा बढी भएर म चाहिँ
तीन चारवटा पढेर एउटा धारणा बनाउने, त्यो वास्तवमा के पाठकले त्यस्तो धारणा बनाइसकेका छन् नेपालमा? मिडिया बायस छन्, त्यसकारण तीन चारवटा पढेपछि मात्रै वा सुनेपछि वा हेरेपछि मात्रै अनि निष्कर्ष निकाल्नुपर्छ।
म सकेसम्म बढी तिन चारवटा लिमिट होइन, सकेसम्म बढी पढ्ने, you will be able to triangulate क्या, र त्यो भयो भने अलिकति क्लोजर आउँछ कि ट्रुथको, होइन, सत्यता आउँछ कि, किन हामीसँग सर्वे गर्ने ऊ पनि छैन।
त न्यायालयमा जो न्यायाधीश सिफारिस गर्ने, नियुक्त गर्ने जो तौर तरिका छ नि, जस्तो न्याय परिषद भन्ने छ, यो त प्रधान न्यायाधीशको हकमा पो संवैधानिक परिषदले गर्यो, तर न्याय परिषदले बनाउँछ नि त न्यायाधीशहरू त। सर्वोच्च अदालत, उच्च अदालत, न्याय सेवाबाट त्यो टुप्पी कसेर पढेर पास गर्ने त जिल्ला तहमै रिटायर हुने अवस्था छ। विगतमा त न्याय सेवाबाट आएका मानिसहरू प्रधान न्यायाधीश हुन्थे, त्यो सपना देख्थे, मतलब मेरो ड्रिम चाहिँ एचिभ त्यो हो है, म प्रधान न्यायाधीश हुन्छु भन्थे। तर अहिलेको जो न्यायाधीश छ, जो सुरुवात क्रमबाट जसरी न्याय सेवाबाट प्रवेश गर्दै गर्दै आउँछ, अनि उसले चाहिँ अब म जाने होइन, अब सर्वोच्चमा त पार्टीकै भइहाल्छन्, उच्च अदालतमा पार्टीकै हुन्छन्, हुने यही जिल्लाको भन्ने धारणा बनाएर आउँछ। यो किन यस्तो स्थिति भएको? यो तपाईँको नजरमा यो ठिक कि गलत? जुन ढङ्गले सिफारिस गरिन्छ नि दलका मान्छेहरू, अर्थात् आफ्नो अनुकूलका बारको प्रतिनिधि, प्रधानमन्त्रीको प्रतिनिधि, अनि के अरे कानुन मन्त्री जान्छ, अनि प्रधान न्यायाधीश र अर्को असिस्टेन्ट उनको सेकेन्ड पर्सन न्यायाधीश बनेर जुन न्याय परिषद बन्छ, त्यो न्याय परिषदले जसरी न्यायाधीश बनाउँछ त्यस उप तपाईँको धारणा के सुनाउन?
त्यसमा म जुडिसियल फिल्डको नभएको हुनाले मैले एज एन आउटसाइडर मात्रै म भन्न चाहन्छु।
तपाईँको एउटा राजनीति शास्त्रीको नजरमा मैले भन्न, किनभने मैले न्याय सेवाबाट आउने मानिसहरू जिल्ला तहमै उनीहरूको अन्त्य जस्तो हुने ट्रेन्ड त्यस्तो देखियो क्या, यसलाई कसरी हेर्नुहुन्छ भन्न खोजेँ।
यो आफ्नो एउटा हो अब यो पहिलो कुरा त के छ भने यो दल कि बदल्नु पर्यो, दलको नेचर बदल्नु पर्यो, त्यो सम्भव छ म देख्दिनँ है। राष्ट्रिय स्वतन्त्र पार्टी त्यसै बेला आएको हो 30-40 वर्षको इतिहासपछि। अनि अर्को दल बदल्न सक्दैन, दललाई हटाउनु पर्यो, दलको भूमिका हटाउनु पर्यो। शिक्षामा, स्वास्थ्यमा, हरेक ठाउँमा त्यो प्रविधि भएको छ। मलाई एकजना एक्ट्रेस जो हरिवंश र मदन कृष्णजीसँग काम गर्नुहुन्छ, म नाउँ भन्दिनँ, आजभन्दा 20 वर्ष अगाडि नै उहाँले भन्नुभएको थियो, दाई मेरो प्रमोसन भइरहेको छैन। She is a very good actress and she has no flaws in her अनि अफिसियल रेकर्ड हो। उनी कर्मचारी पनि हो, उनी थिइन्, बहिनी जस्तो हो मेरो लागि कि। र उनी चाहिँ बेला बेलामा यो प्रहसनमा भाग लिन्छन्, धेरैले चिन्छन् उनलाई। उनले भनेको बिर्सिन्न, मेरो प्रमोसन हुँदैन किन मलाई के भन्यो भने तपाईँले एमाले पार्टीको कोही छ तपाईँको रिकमेन्डेसन ल्याउनुहोस् न।
ए
20 वर्ष भइसक्यो। I can't forget that and I cannot forgive them who asked her to draw that recommendation from party. How dare they do that such thing?
मतलब यो त अपराध भयो एक।
आँट कसरी भयो? अपराध हो त्यो त, क्राइम हो यो, यस्तो प्रमोट गर्नु।
शिक्षा र स्वास्थ्यमा दलको जुन तपाईँले भूमिका हटाउनु पर्यो जसरी भन्नुभयो नि, अब अहिले जुन शिक्षण संस्थाहरूमा, विश्वविद्यालयहरूमा युनियन र समग्रमा जो युनियन निजामती सेवामा लगायतमा संस्थानहरूमा युनियन खारेजीको प्रस्ताव गर्यो सरकारले, त्यो कार्यान्वयनतर्फ अगाडि बढेको थियो, तर सर्वोच्चले फेरि नथी लगाइदियो। अब के गर्ने त?
हो, त्यसै कारणले राइट किसिमको जजमेन्ट दिने न्यायाधीशहरूको वर्ग आउनु पर्यो। त्यसैको लागि पनि यो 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 दलीकरण हुनु भएन।
न त्यसमा 5 जना न्यायाधीश थिए, 5 जनामा राय बाजियो, 3 जनाले यो हटाउनु हुँदैन गलत भयो भनेर दियो, 2 जनाले त्यसमा राय बजाए, अर्थात् यो चाहिँ सरकारको जिम्मेवारी हो भन्ने रूपमा।
हो हो, त त्यस्तो सरकार बन्न हुँदैन। त्यस्तो के त्यस्तो चाहिँ माने जुडिसियल एउटा रिभ्यू गर्ने अथवा जजमेन्ट दिने, भर्डिक्ट दिने ग्रुपले त्यो दलीकरण भएको छ कि छैन त्यो हेर्नुपर्छ हामीले। किनभने they are biased, र त्यसबाट बायस्डबाट बायस्डै आउँछ भर्डिक्ट पनि। र जहाँसम्म यो विद्यार्थीहरूको युनियन चाहिँ खारिज गर्नुपर्ने भनेको त्यो म सत्तामा भएको that is the first thing I would have got done. म त्यही गराउँथेँ वास्तवमा। धेरै स्वागतार्ह, स्वागत योग्य कदम हो। र ट्रेड युनियन
मतलब युनियन खारेजी स्वागत योग्य कदम।
एकदमै ट्रेड युनियन खारेजी गर्नु एकदमै राम्रो कुरा हो। तिमीहरूलाई पढ्नु, सुन्नुहोस् न, तिमीहरूलाई राजनीति गर्नु छ भने जाऊ पार्टीमा गएर, यहाँ पढ्न नआऊ भन्छु म।
किन त्यसो भन्नुभएको?
पढ्ने काम हो तिमीहरूको। र तिमीहरूको एकाडेमिक प्रब्लम छ भने ल्याऊ, you have a right. त्यसो दलीकरण गर्न पाइँदैन। एउटा प्युनले पनि धम्की दिन्छ अफिसमा, यदि उसको कनेक्ट उसको बस, पोलिटिकल बस छ भने। त्यस्तो अवस्था आइसकेको थियो। त्यस हुनाले यो दलीकरण हट्नुपर्छ। र मलाई मन परेको छ, हिजो मात्रै मैले सुनेँ महावीर पुन्जी बोलिरहनु भएको थियो सदनमा, उहाँले भनेको साह्रै एउटा राम्रो कुरा कि युनिभर्सिटीमा चाहिँ प्राइम मिनिस्टर चान्सलर हुने, प्रमुख हुने कुरा त्यो अझै हटेको छैन। किन हटेन?
तपाईँको नजरमा के त यो हटाउनु पर्छ?
त्यो हट्नु पऱ्यो, टोटली हट्नु पऱ्यो, त्यो मोनिटर गर्नुपर्छ गभर्मेन्टले।
हट्नुपर्छ।
तर त्यसको मतलब यो होइन कि उनीहरू हेजिमोनिक भएर उनीहरूकै त्यहाँ चाहिँ डिसिजन अन्तमा लागोस्। अनि के बाँकी रह्यो त? पहिलेभन्दा के चेन्ज भयो त शिक्षामा?
अनि जस्तो यो विभिन्न प्रोफेसनल अर्गनाइजेसनहरू छ नि, तपाईँहरूकै पनि प्राध्यापक सङ्घहरू छ।
हजुर,
प्राध्यापक सङ्घ चाहिँ कस्ता छन् भने एउटा प्रजातान्त्रिक हो भन्छ, अर्को प्रगतिशील हो भन्छ, अर्को राष्ट्रवादी हो भन्छ, अर्को क्षेत्रीयतावादी हो भन्छ, अर्को जातिवादी, मतलब यस्ता यस्ता खालका प्राध्यापक छन्। अब डाक्टरहरूको पनि त्यही छन्, इन्जिनियरको त्यही छन्, वकिलको त मिलेरै चुनाव लडे, काङ्ग्रेस र एमाले भन्ने पार्टी नै मिलेर हेडक्वार्टरले निर्णय गराएर अध्यक्ष बारको अध्यक्ष काङ्ग्रेसको, महासचिव एमालेको, यस्तो। अनि पत्रकार महासङ्घ भन्ने छ, पत्रकार महासङ्घमा पनि सेम त्यस्तै त्यही बारकै जस्तो गरे। त यो व्यावसायिक संस्थाहरू शिक्षकहरूको त्यस्तै छ, यसलाई चाहिँ के गर्ने?
त्यसमा चाहिँ अस्ति भर्खरै एकजना माने के अरे आफ्नो फिल्डका राम्रा माने स्कलर हुन्, बाहिरबाटै पनि उनले डिग्री ल्याएका छन् र आफ्नो फिल्डको चाहिँ म मान्छु उहाँलाई। अनि तर मैले के भने तपाईँको यो राष्ट्रिय प्रजातन्त्र पार्टी घरैमा कुरा भएको थियो 2 दिन अगाडि, दाइ यो कस्तो लाग्छ तपाईँलाई हाम्रो पार्टी? न यो राष्ट्रिय हो, न यो प्रजातान्त्रिक छ, न यो पार्टी हो।
दुइटै छैन, तिनटै भएन।
विभिन्न घटना भइरहेका छन्। अब नाम मात्रै गाँसेर त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी हुनेवाला छैन। पार्टी होइन,
होइन, राष्ट्रिय पार्टी त भयो नि त फेरि, होइन संविधान त राष्ट्रिय पार्टी त भयो त फेरि।
पार्टी होइन, यो त पार्टी पार्टी होइन, यो त पार्टी भएको छ अहिले। जसलाई दोकान पार्टी, दोकान खोल्ने पार्टी भएको छ।
पार्टी होइन पार्टी,
अब त्यो घटनाहरू हो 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 र त्यो त्यस्तो किसिमको हामीलाई पार्टी चाहिएको छैन।
अथवा मान्छेले आश्रय लिने पार्टी भन्छ नि कौवा।
साँच्चै नै पार्टी what the name हो भने they should behave like parties, they should lead, be able to lead the country to in on the path of democracy and development. न डेमोक्रेटाइजेसन भएको छ, न डेभलपमेन्ट भयो।
मेरो प्रश्न चाहिँ के भने यो व्यावसायिक सङ्गठनहरू, संस्थाहरू, प्राध्यापकहरू जस्तो मैले तपाईँहरू जस्तो मान्छे भने यो किन दलको पिछलगु अथवा त्यसको पछुवा किन हुन्छन् र यिनीहरू पार्टीको हेडक्वार्टरले लाए अरायो गरेर उनको झोला बोकेर किन हिँड्छन् भन्न खोज्या के?
केही पाउनको लागि झोलामा कसैले केही हालिदिन्छ, झोला त खाली छ है। मन गरिब भएपछि र लोभ भएपछि त्यसको केही सीमा हुँदैन क्या, जति भरिए पनि अझै थपौँ भन्ने हुन्छ। ग्रिड हेज नो लिमिट, गान्धीले भनेका छन् नि, कुनै सीमा।
लोभको कुनै सीमा छैन।
त्यो एउटा के अरे हामी के भन्छौँ, लोटाको तलको भाग त्यो प्वाल भएको लोटा हो क्या, जसमा तपाईँले जतिसुकै जति जे रहे पनि त्यसको केही हुनै हुँदैन, त्यो तृप्ति हुँदैन।
पिँध भन्नुहोस् न, पिँध, पिँध बिनाको लोटा।
पिँध नभएको लोटा हो वास्तवमा, लोभ भनेको पिँध। गान्धीले भनेको छ नि, there is a limit to need but not to greed.
त पढे लेखेकै मान्छे त्यो सिभिल सोसाइटी नागरिक समाज भन्छ नि, अब जहाँ डाक्टर त्यस्तो छ, वकिल त्यस्तो छ, पत्रकार त्यस्तो छ, प्राध्यापक त्यस्तो छ, इन्जिनियर त्यस्तो छ, मास्टर शिक्षक त्यस्तो छ भने अनि तपाईँ यो समाजमा परिवर्तनको कल्पना राम्रो पथमा जान्छ भन्ने कल्पना गरिरहनु भएको छ?
त्यसैले त कल्पना गर्नु पर्यो भने कल्पनालाई सपनामा परिणत गर्नु पर्यो। मेरो आफ्नो सपना राम्रो छ भने त्यसलाई जनताको सपना बनाउन सक्नु पर्यो। यो सक्सेस लाइज there. अब तपाईँले विभिन्न पेसाका व्यक्तिको कुरा गर्नुभयो, यहाँ पोलिटिसियनमा रामराजा प्रसाद सिंह जस्तो मान्छे पनि छन्। त त्यसले के भन्न सक्छ कि सबै पोलिटिसियन रामराजा हुन्? त्यो पनि होइन सत्य। यहाँ चाहिँ तपाईँको यस्ता दगाबाज गद्दारहरू भन्छ, ल्यान्डुप दोर्जे टाइपका पनि छन् जो भारतलाई उसमा सुम्पन तयार छन् नेपालको सोभरेन्टी। त के हो, सबै नेपाली त्यस्ता छन्? त्यो पनि होइन।
You are telling the partial truth. र हामीले त्यो अल्पसङ्ख्यकलाई कसरी बहुसङ्ख्यक बनाउने हो, त्यो प्रोसेसमा डेमोक्रेटाइजेसन गर्नु पऱ्यो र डेभलपमेन्ट।
अब तपाईँ
म नाम दिन्छु तपाईँलाई, डक्टरमा के डक्टर मेघराज पाण्डेसँग कम्पिट गर्ने कुनै डक्टर छ?
मृगेन्द्रराज पाण्डे,
छैन। आइकन हो उहाँ चाहिँ। हेर्नुहोस्, प्रोफेसरमा शङ्करदेव पन्त, अमृता प्रधान अमर नाउँ हुन् नेपाली उसका, लेफ्ट देवकोटा, उनले पनि त राजनीति गरे नि, नगरे हो र।
त्यो स्वभाव,
तर उनको चाहिँ के भयो, अल्प ऊ भयो, क्राई इन the wilderness. त्यो विल्डरनेसको क्राईलाई नक्कार खानेमा तुती की आवाज भन्छ नि हिन्दीमा, त्यसलाई एउटा तपाईँको ऊ गर्नु पऱ्यो, त्यसलाई के अरे ठुलो पार्नु पऱ्यो क्या।
मतलब नेपालमा यस्ता राम्रा पात्रहरू पनि थिए, छन् अहिले पनि।
अहिले एउटा डक्टर, अहिले एउटा डक्टर मैले सुनिरहेको छु, he is practicing in Bangalore because he was not allowed to continue his job here.
मृगेन्द्रराज पाण्डे अहिले पनि हुनुहुन्छ तपाईँको।
जसले मुटु चाहिँ लाई फेरि रिभाइभ गर्न सकिन्छ भनेर अस्ट्रेलियामा जसले रिसर्च गरेर उ गरेका थिए, उनको फाइल छ मसँग, हेर्नुहोस्। त्यस्ता प्रतिभाहरू पनि छन्। र अहिले स्ट्यान्फोर्डदेखि लिएर तपाईँको प्रिन्सटनदेखि लिएर हार्वर्डदेखि लिएर कोलम्बिया जहाँ म एक वर्ष बसेँ, र त्यस्ता युनिभर्सिटीमा अहिले धेरै नेपालीहरूले उ गरिरहेका छन्, प्रतिभा छन्, प्रतिभा छन्, प्रतिभा छन्।
मतलब सदुपयोग उपयोग राम्ररी गर्न सकिएन, मतलब हाम्रो कमजोरी त्यो र।
तिमीलाई बोलाउन, नेपाल बोलाउँ गरौँ।
अब यो समग्रमा कुरा गर्दा गर्दा अब तपाईँलाई म कहाँ प्रवेश गराएँ भने राष्ट्रपतिको भूमिका, जस्तो रामचन्द्र पौडेलजी जो काम गरिरहेछन्, जस्तै अस्ति केही अध्यादेश गयो, उनले फर्काइदिए। गत भदौ 23 देखि 26 को बिचमा जुन विद्रोह भयो, त्यो विद्रोहको क्रममा तपाईँ भलिभाँति जानकार हुनुहुन्छ भन्ने म ठान्दछु। प्रधानमन्त्री पनि भागे, राष्ट्रपति पनि भागे, मन्त्रीहरू सब भागाभाग गरे। 26 गतेसम्म यी मानिस कहाँ छन् कसैलाई पत्तो भएन, मात्रै त्यो सेनाले त्यो म्यानेज गरिरहेको देखिया थियो। प्रधान सेनापतिले राष्ट्रको नाममा सम्बोधन गरेको दृश्य पनि देखियो। यो समग्रमा हेर्दा नि के हाम्रो नेपाली जन र समग्रमा जो नेपाल छ त्यो कुनै न कुनै त्यस्तो संस्था छ जसले अभिभावकीय भूमिका अप्ठ्यारो परेको बेलामा निर्वाह गरोस्, डायलग गरोस् अनि निकास दियोस्, त्यस्तो काहीँ देखियो? त्यो कस्तो उनको भूमिकालाई कसरी हेर्नुभयो तपाईँ?
त्यो यसमा पनि केही सम्भावनाहरू के छन्? पहिले म त्यो तपाईँको प्रश्नको उत्तर दिनुभन्दा अगाडि एउटा ब्याकग्राउन्डमा एउटा कुरा भनिहालौँ। 23 गते वास्तवमा मेरो छोरा रघुले के भनेको थियो भने बाहिर चाहिँ निकै टर्बुलेन्ट छ, बाहिर नजानु भए बेटर हुन्छ भन्यो। अनि मैले भने म त यसको विद्यार्थी हुँ, आन्दोलनको विद्यार्थी हुँ, आन्दोलन आफूले नगरे पनि मैले यसो वाच गरिरहेको छु धेरै पछि, म कसरी घरमा बसेर एउटा कातर जस्तो भएर जे होस् होस् भनेर बस्न सक्छु भनेर म निक्लेँ।
ए छोराले भने
अनि 11-12 बजी निक्लेको, साँझमा 5-6 बजीतिर आएँ, घर पुगेँ, पुगेँ पुरा तपाईँको झन्डै धेरै ठाउँमा गएँ, पाटनको पुरा एरिया मैले कभर गरेँ, कालीमाटीसम्म आएँ।
घर पुग्नुभयो, कहाँ कहाँ घुम्नुभयो?
तर साँझ भइसकेको थियो, अब भोलि गरौँला भन्ने भनेको अब 24 गते के हुनेवाला छ मलाई त थाहा थिएन। तर 23 गते मलाई याद छ, ठाउँ ठाउँमा मैले भनेको छु कि आगो लगाउनेहरूलाई, आगो लगाएर तपाईँहरू मुलुकको सम्पत्ति नाश गरिरहनु भएको छ, तपाईँले आफ्नो इमोसन त पोख्नुभयो, आक्रोश मलाई थाहा छ, रिस उठाएको छ, मलाई पनि रिस उठाएको छ, तर आँट छ भने बालकोट गएर जो कल्प्रिट हुन् उनीहरूमाथि कारवाही गर्नुहोस् न भने हो त भन्छन् क्या, हो भन्छन्, टाउको हल्लाउँछन्, तर के अब टायर बलिरहेछ, अब त्यो टायरलाई फेरि नयाँ पार्न भएन। 6-7 ठाउँमा म त्यहाँ घुमेँ। त्यसपछि कालीमाटी गएपछि मैले सुनेँ कि त्यहाँ चाहिँ एउटा डिएसपीले फायरिङको अर्डर दिएर चाहिँ मान्छे मरेका छन्, मान्छे मरेको पनि देखायो मलाई, यही ठाउँ मरेको पुलनिर। ए अनि मैले भने पुलिसलाई अर्डर दिएको, पुलिसलाई चाहिँ त्यो ट्याक्स पे गरेर उ गरेको राखेको, मान्छे मार्नलाई होइन, ती पुलिसलाई उनीहरूले भने सुट गर्न सक्थे नि त भनेको वास्तवमा डिएसपीको घरै जलाइरहेको छ। अब यस्तो बदलाको भावनाले उ गर्नु हुँदैन।
मतलब 78 जनाको ज्यान गयो,
हो त्यो दिन त झन् 19-20 जना जति गए अघि।
मतलब टोटलमा 78 को।
अब यहाँ प्रश्न के भने हुनसक्छ आर्मीले जे लियो डिसिजन त्यो सायद एकदम सही, यो एउटा दृष्टिकोणले हेर्दा सही पनि देखिन्छ। आफ्नो अगाडि ढुङ्गा हान्दाखेरि लाग्ने सिंहदरबार, ढुङ्गा हान्दाखेरि लाग्ने सुप्रिम कोर्ट जल्दा किन त्यो चुप लाएर बसिराख्यो भन्ने प्रश्न एउटा अहम प्रश्न हो वास्तव सबै नेपालीको मनमा थियो, त्यो मेरो मनमा पनि थियो। अब मैले के सुनेको छु भने त्यो बेलामा वास्तवमा यस्तो किसिमको चाहिँ एउटा खेल भइरहेको थियो अरे, हो कि होइन मलाई थाहा छैन है, अब मसँग सबै नलेज छैन, हेर्नुहोस् मैले सुनेको यो मैले क्रिएट गरेको होइन कि बाहिरबाट नै आर्मीले गर्न सक्थ्यो अरे, टेक ओभर गर्न सक्थ्यो यदि आर्मीले त्यहाँ हाम्रो नेपाल आर्मीले त्यहाँ गम्भीर ढङ्गले के अरे त्यो डिसिसन नलिएर त्यो मान्छे मार्न काम नगरेको भए, मान्छे मार्ने काम गरेको भए त्यो आउनु पनि सक्थ्यो।
चाहेको भए,
त्यो उसमा थियो अरे, इन्फर्मेसन आइरहेको थियो भन्ने सुनेको मैले। यदि उसो भन्दा आर्मीले त राम्रो गरे हो, तर आर्मीले एउटा डन जस्तो मान्छेले किन पालेको? अन्त जेन्जीका युवाहरू त्यहाँबाट रिसाएर बाहिरिएका छन् नि, if you watch. अनि काशी बाबुले भन्नुभयो मलाई, उहाँले नै भन्नुभयो, सर उहाँ घरैमा कुरो आएको, जेन्जी र आर्मीको रोलमा एउटा तुरन्त गर्नु पऱ्यो एउटा राउन्ड टेबल। म लागेँ त्यसमा, कन्ट्याक्ट गर्न थालेँ, हामी गरिरहेको उहिलेदेखि। तर पछि मैले के देखेँ भने जेन्जी त हाइड्रा हेडेड जस्तो भइसकेको छ, मल्टी हेडेड को सबैले उ गरेर क्लेम गरेर म जेन्जी म जेन्जी हामीले हो।
मतलब विभाजित, मतलब फुटे फुटायो।
अनि कन्फ्युजन भयो, ऊ पनि पेनिट्रेसन भइसकेको रहेछ भन्ने जस्तो लागेर हामी त्यसलाई पोस्टपोन गऱ्यौँ। र अहिले पनि हामी एउटा युथहरूको, जेन्जी होइन युथहरूको एउटा राष्ट्रिय स्तरको एउटा राउन्ड टेबल गर्ने उसमा छौँ, निर्णय गरिरहेका छौँ। अब एक मिनट।
अब के त
अब त्यो कन्टेक्समा चाहिँ त्यस्तो गम्भीर उसमा चाहिँ एकजना जज साहब आउनु भएको थियो मकहाँ, म नाउँ भन्दिनँ।
एकदम छोटोमा भन्नु सर, समय।
उहाँले भनेको कुरो मलाई घट लाग्यो। उहाँले के भन्नुहुन्छ, एक घन्टा जति बस्नुभयो अनि सर वास्तवमा चाहिँ एउटा ठुलो एउटा डिफल्ट भएको छ आर्मीबाट। आर्मीले काम त गरे हो र राम्रै काम गरे हो, तर उसले चाहिँ इमर्जेन्सी राति 23 गते राति नै लगाएर ती दुई मेन मेन ठाउँमा चाहिँ प्लाटुन यदि राखिदिए भए पहिले छँदै थियो, राख्नु पर्दैन, उनीहरू रेडी भएको भए त्यो अब आगोमा को हाम फाल्थ्यो। उनले थाहा पाए कि यिनीहरूले एक्सन लिँदैन, अनि कोही सुतिदिए, कोही यही गरे, कोही भित्र पसे, अनि त्यहाँ जुन भद्रगोल भयो।
त यस समग्रमा अहिलेको कोर्स चाहिँ ठिक छ तपाईँको विचारमा? अहिलेको कोर्स चाहिँ ठिक छ, मतलब नेपालको राजनीति ठिकै कोर्समा गइरहेछ, सम्हाल्न त सक्छ
मलाई लाग्छ त्यही एकदमै राम्रो हो। एकदम प्रश्न त्यही हो कि you have to do so many things at the same time कि you are confused and you are in dilemma. अहिले जो छन् नि डिसिजनमा, त्यसको तिनीहरूको राम्रो पक्ष के हो भने नेपालको इतिहासमा पहिलोपटक एउटा यस्तो मन्त्रीमण्डल, एउटा सरकार बनेको छ जुन मेरिटोरियस छ, योग्य पनि छन् यिनीहरू, युवा छन् र सायद यिनीहरूको भिजन पनि छ है भनेपछि।
त,
तर एउटा खतरा के छ भने if they allow to be carried away by the agenda of external powers, त्यो जुनसुकै होस्, त्यो चाहिँ रिस्क चाहिँ छ, त्यही शङ्का छ क्या धेरैको मनमा।
मतलब पर्खौँ र हेरौँ। हस् हस् सर, thank you, नमस्ते।
एलर्ट हुनु। धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो आनन्द आदित्य, राजनीति शास्त्रका प्राध्यापक। समसामयिक विषय केन्द्रित गरेको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।